दर्शकवृन्द, म अहिले जिल्ला प्रहरी कार्यालय जाँदैछु। त्यहाँ चाहिँ इनड्राइभ गर्नेहरूलाई चाहिँ 12-15 जनालाई जिल्ला प्रहरी कार्यालयले लगेर थुनेछ अरे। अनि इनड्राइभ गर्ने अरू साथीहरू चाहिँ जिल्ला प्रहरी कार्यालय बाहिर गएर नाराबाजी गर्नुभएको छ भन्ने सुनेको छु। अब किन के कारणले यसरी थुनियो? इनड्राइभ काठमाडौँमा त के भन्छ लिगलै छ, अब पोखरामा पनि चलेको त धेरै समय भयो, तर लिगल नभएको हो कि पठाओ चाहिँ एप्सहरू आइराखेको हुन्छ, फेसबुकतिर कता देखिराखिन्छ, त्यो लिगल भएको इनड्राइभ इलिगल हो कि या अब के हो भन्ने कुरा त मैले त्यो चाहिँ पुरै जानकारी चाहिँ पाएको छैन। तर के रहेछ भनेर म बुझ्नको लागि जाँदैछु। अब आउनुहोस्, हेरौँ के के हुँदो रहेछ त्यहाँ, म हजुरहरूलाई देखाउने नै छु। यत्रो समय चलिरहेको थियो इनड्राइभ, तर अहिले आएर किन समातियो? पहिला पहिला त सुनिएको थिएन यसरी इनड्राइभ गर्नेलाई समातेछ भन्ने, अहिले सुन्न आयो। किन समात्यो भन्ने कुरा त अहिले म वहाँ गएपछि नै थाहा होला। एउटा कुरो त अहिले देशको हालत यस्तो छ, कामहरू त्यति छैन, सबै व्यवसायहरू ठप्प छ। अब काम गरेर खानालाई पनि काम पाउन पनि गाह्रो छ, आफैले लगानी गर्न पनि अब थोरातिनो लगानीमा केही पनि सुरु गर्न सकिँदैन, लगानी राम्रै गर्नुपर्छ। अनि अब यही व्यवसाय गर्न पनि त एउटा साधन त किन्नै पर्यो। साधन किन्नलाई पनि अहिले अब केही नभए नि 2-3 लाख 4 लाख परिहाल्छ अब साधन किन्नलाई पनि। अनि अहिले देशको हालत यस्तो छ, आफू यसो चल्नको लागि इनड्राइभ गरेको त्यो नराम्रो चाहिँ पक्कै पनि होइन, होइन कि एउटा अब यो जसै गरिरहेछ नि त, अनि गरेपछि एउटा नियम बनाइदिए हुन्थ्यो, एउटा सिस्टम बनाइदिए हुन्थ्यो, होइन? त्यो अब कसले गर्न पर्ने हो? अब सरकारले, नेपाल सरकारले गर्न पर्ने हो कि स्थानीयले गर्न पर्ने हो? त्यो त हुन पर्यो नि त। अब पैसा भएको भए त अब ट्याक्सी किनेर चलाउँथ्यो होला नि त, कतिको इच्छा त हुन्छ। एउटा कुरो म विरोधी त कसैको पनि होइन, न ट्याक्सीको, न इनड्राइभवालाको, न बाइकको, न कुनै साधनको, म विरोधी त कसैको पनि होइन। सबैलाई समानै हो मेरो सोच भनेको, सबैलाई समानै रूपमा लिन्छु। तर अहिले मैले पनि कहिलेकाहीँ इनड्राइभ प्रयोग गरेको छु। त्यो हुँदाखेरि आफूलाई साधन नपाएको बेलामा भनेको ठाउँमा ट्याक्क साधन आउने, इनड्राइभ गरेर बोलाउँदाखेरि ट्याक्क भनेको ठाउँमा आउने, भनेको ठाउँमा छोड्ने, रेट पनि एकदम सस्तो। जस्तै अलिकति थोरै पैसा छ, कहीँ जान पर्यो भने अब बाइकमा जाँदाखेरि धेरै सस्तो पर्न आउँछ, मान्छेलाई सजिलो त धेरै सजिलो छ, भनेको ठाउँमा आउँछ, भनेको ठाउँमा छोडिदिन्छ। यो एक हिसाबले त यो धेरै राम्रो छ नि। मान्छे थोरै पैसा नभएको बेलामा नि थोरै पैसाले पनि कहीँ इमर्जेन्सी पर्यो, जान पर्यो भने त एकदम राम्रो छ नि त इनड्राइभ पठाओ गर्दाखेरि। यसलाई अब काठमाडौँको चाहिँ व्यवस्थित गरेर लाँदा ठिक हो कि जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ एकदम भिड छ।
म आउन थोरै ढिलो भयो, तर यहाँ चौकी परेकाहरूलाई छोडिसकिएको रहेछ। अब उहाँहरू चाहिँ गए, अब एक ठाउँमा बसेर एकछिन मिटिङ गर्ने भन्ने सुनिएको छ। हेरौँ अब त्यहाँ के हुन्छ, म देखाउने नै छु।
अरू चाहिँ सबैजना बस्दिउँ है। हाम्रो माथि भएको राइडरहरू पनि तल गएर बस्दिनु होला है।
साथीहरू प्लिज।
हिसाबले प्रहरीहरूले चाहिँ हामीलाई राइडर साथीहरूलाई बोलाउनु भयो। यो अत्यन्तै दुःखद निन्दनीय छ र यस विषयमा मन्त्रालयको तर्फबाट यो चाहिँ आपत्तिजनक हो, यसरी युवाहरूलाई चाहिँ दुःख दिने काम गर्नु हुँदैन भन्ने चाहिँ हामीलाई आश्वासन दिनुभएको छ र उहाँहरूले हामीलाई योसम्म पनि भन्नुभएको छ कि भोलि तपाईँहरू चाहिँ राइडर हकहितको लागि, आफ्नो हकहितको लागि र एउटा स्वरोजगार भइराख्नु भएको युवाहरू हुनुहुन्छ, तपाईँहरूलाई कुनै समस्या छ केही छ भने वाक स्वतन्त्रता छ, तपाईँहरू बोल्नुहोस्। जसले तपाईँहरूलाई समस्या दिएको छ त्यो किनभने कुनै पनि ठाउँमा पुग्नुपर्छ कुरा भनेर चाहिँ हामीलाई यो जानकारी गराउनु भएको छ। त्यो भएर भोलि हाम्रो चाहिँ गण्डकी यातायात कार्यालयमा धरना कार्यक्रम रहेको छ। भोलि वसुन्धरा पार्कमा भेला भएर हामी चाहिँ मिनिमम पनि 9 देखि 10 बजेको भित्रमा हामी त्यहाँ सबैजना आउने माहौल हुनुपर्छ र 1 बजे चाहिँ धरना कार्यक्रम छ। हामी सबैजनाले हामीले तयारी गरेका छौँ। 12:30 बजेबाट चाहिँ हाम्रो पृथ्वी चोकमा कार्यक्रम हुन्छ र तपाईँहरू जो जो अरू राइडर साथीहरू हुनुहुन्छ सबै साथीहरूलाई पनि जानकारी गराउनु होला। भोलि पृथ्वी चोकमा 12:30 टु 1 को टाइममा धरना कार्यक्रम छ र यो न्युज हामीले ग्रुपहरूमा पेजहरूमा तयारी हामीले चाहिँ समितिकोले गर्छौँ र जो जो साथीहरूले आज चाहिँ साथ दिनुभयो, सपोर्ट गर्नुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस विषयमा यो जुन हाम्रो भित्र पर्नु भएको साथीहरूलाई निकाल्नमा ठुलो भूमिका हाम्रो अनिल श्रेष्ठ सरको थियो र भित्र के के भयो कसो भयो भनेर थोरै समग्र कुरा चाहिँ उहाँले राख्नुहुन्छ। ग्रुपहरूमा सूचना आउँछ र यहाँ भएको साथीहरूले थाहा पाइहाल्नुभयो र अरू अन्य राइडर साथीहरूलाई पनि जानकारी दिएर भोलिको कार्यक्रममा चाहिँ जसरी हुन्छ हामी 500 देखि 700 को सङ्ख्यामा हामी राइडरहरू त्यहाँ भेला हुनैपर्छ र हामी सम्पूर्ण तयारी हामी रातभरि खटेर भए पनि हामीले के के पर्चा पम्पलेट के बनाउनु पर्छ हामी सबै तयारी गर्छौँ। तपाईँहरूको साथ मात्रै चाहियो, हामी अघि बढ्छौँ, यो कुरामा ढुक्क हुनुहोस्। र यो सिन्डिकेट पनि हामीले नै तोडेको, अहिले जुन आजसम्म विभिन्न राइड सेयरिङ एप आयो होलान्, के के आयो होलान्, तर यो विषयमा हामीले नै गरेको हो र भोलिको दिनमा पनि गर्नुपर्छ। र यत्रो युवाहरू रोजगार पाएको छ, त्यो भएर मन्त्रालयबाट पनि हामीलाई आश्वासन दिनुभएको छ कि तपाईँहरू स्वरोजगार हुनुभएको छ, राम्रो काम हो, तपाईँहरूको काम गर्नुहोस्, हाम्रो तर्फबाट पूर्ण साथ छ भन्नुभएको छ। त्यसै अनुसार हाम्रो भोलि कार्यक्रम छ। अब त्यसमा चाहिँ सबैजना साथीहरूले साथ दिनुहोला।
साधन निकालेपछि हामी अब भोलिबाट आन्दोलनको तयारी गर्छौँ शान्तिपूर्ण। किन भन्दा हाम्रो यत्रो साथीभाइ दाजुभाइहरूको रोजगारी एक झट्कामा खोस्न खोजेको कसैले हामीलाई स्वीकार्य हुन्न त्यो कुरा। हामी भोलिबाट शान्तिपूर्ण आन्दोलन गर्छौँ, तर सबैजना एकजुट चाहिँ हुनपर्छ, एकजुट चाहिँ हुनपर्छ। आज जसरी एकजुट भएको छ नि, त्यसरी नै भयो भने हर कुराको चलाएर रोक्न चलाउन रोक्नलाई राइड सेयरिङ एप रोक्नलाई कसैको बाबु फिर्ता होइन पोखरा।
नेग्लिजेन्स गरेको इन्ड्राइभको नेग्लिजेन्सको बदलामा हामीले अर्को अप्सन खोज्छौँ बरु, तर चल्छ राइड सेयरिङ चाहिँ पोखरामा चल्छ, चलाइने हो, हामीले चलाउने हो। अप्सन खोजौँला बरु जुनले हामीलाई हेल्प गर्छ। आज इन्ड्राइभले यत्रोजना इन्ड्राइभ र पठाएको टोली छ, राइडर छ, कसैले एक कल फोन गर्यो इन्ड्राइभ र उसले पठाओले, कसैले केही भनिदियो चलाउन छोड भने अरे चलाउन छोडिदिउँला, कसरी चल्दो रहेछ तिनीहरूको एप हामी पनि हेरौँला।
गरेन,
त्योसँग कोअर्डिनेसन गरिन्छ अब भोलिबाट। बरु 5 दिन नचलाउँला, कोही पनि मर्दैन 5 दिन नचलाएर, 5 दिनपछि चलाउँला बरु। तर 5 दिनपछि अब चाहिँ हामी स्ट्रङली प्रिपेयर भएर कसैले पनि ब्याक नहट्ने तरिकाले, अब ब्याक हटिन्न, ब्याक नहट्ने तरिकाले
2 वर्षको अब
म थोरै कुरो भन्छु है, म थोरै कुरो चाहिँ राख्छु है।
2-4 दिनपछि।
अगाडि आउनुहोस्
म भन्छु है,
अलि चिच्चाएर है।
त्यही सपोर्ट है।
ल सुन सुन सुन
आज दुईचोटि चाहिँ परियो म चाहिँ होइन।
बोल्ने मान्छे
आजको कुरो के भयो भने अब आज कस्तो भयो भने फेरमै लाएर गएको हो, अनि फेरमा लाएर उनीहरू सबैतिर छरेर बसेको रहेछ सिआइडीहरू।
अलि चर्को चर्को
अनि मलाई चाहिँ बागलुङ बसरबाट चाहिँ मलाई फिस्टेल जाने भनेर आयो होइन। आउँदाखेरि चाहिँ नि फिस्टेलमै पुगेको है, मेरो थोरै काम छ भनेर यता चौकीतिर घुमाएको मलाई चाहिँ होइन, अरू कुरा थाहा थिएन। अनि भित्र गएर के कुरो भयो भने उहाँहरूले हाम्रो लागि त्यो खास त्यो सपोर्ट नगर्ने भन्ने होइन पुलिसहरूको चाहिँ है। उनीहरूले कस्तो रहेछ भने उताबाट निर्देशन आएपछि गर भनेपछि गरेको रहेछ मैले बुझेअनुसार चाहिँ। अनि अर्को कुरा चाहिँ के र भने अनि तपाईँहरूले चाहिँ अब चाहिँ आज जुन भयो त्यो वार्निङ जस्तो हो, भोलिबाट चलाउनु भयो भने सार्वजनिक मुद्दामा तपाईँहरूले हामीले लगाउनुपर्छ। सार्वजनिक मुद्दा भनेको के हो साथीहरूलाई थाहा होला होइन, कसैलाई थाहा छैन भने फेरि हेर्नु होला है। त्यहाँ अब स्वास्थ्य अनि के के पर्छ त्यहाँ धेरै त्यो के भन्छ अरे इन्सुरेन्सको कुराहरू हुन्छ त्यहाँभित्र होइन। अब त्यो कुराहरू चाहिँ छ त्यहाँभित्र, नचलाइदिनु भन्छु म चाहिँ एक दिन जति है। अब भोलि हाम्रो हाम्रो भोलिको कुरा, हाम्रो भोलिको कार्यक्रम सफल नभइन्जेलसम्म प्रायः साथीहरूले चाहिँ नचलाइदिनु चाहिँ भन्छु म, किनभने
ओइ भोलि सिआइडी पऱ्यो भने सिधै टिकोबाट ल 75 फुट लगाइदिने।
ठप्पै गरिदिनु।
फेरि भोलि थप फेरि पऱ्यो भने फेरि हामीलाई नै गाह्रो हुने हो कि जस्तो लाग्छ मलाई चाहिँ है। त्यो चाहिँ त्यति बुझ्यौँ, भित्र गएर चाहिँ त्यति बुझियो भनौँ है। धन्यवाद ल है। ल
भाइले एकदम राम्रो कुरा गर्नुभयो, तर यसभन्दा उहाँहरू पढ्दा पढ्दै हामी सँगसँगै मन्त्रालयमा थियौँ। हामी 6-7 जना केटाहरूको ग्रुप है।
सुन्नु है, सुन्नु ध्यान दिएर।
जब हामी 6-7 जना हामी मन्त्रालयमा बसेको थियौँ त्यति बेला मलाई अनुप सरको फोन आइरहेको थियो के त्यहाँ चाहिँ फोन उतिखेरै उठाउन मिलेन होइन, त्यसो किनभने मन्त्रीसँग हामी कुरा गर्दै थियौँ। अनि मन्त्रीज्यूले चाहिँ हामीलाई एकदम पोजिटिभ कुरा गर्नुभयो। हामी के का लागि आएको हो त त्यहाँ भन्दाखेरि जुन यातायात व्यवस्था कार्यालयले है, यातायात व्यवस्था कार्यालयले अबदेखि राइड सेयरिङ एप चलाउन नपाउने भनेर सूचना आयो, त्यही भएर हामीलाई चाहिँ यो समस्या पर्यो। जताततै चिट काटिदिन्छ, समातिँदै चिट काट्दै गरिदिन्छ सर, यो के हो, यो हामीलाई किन यस्तो गरिएको भनेर हामीले त्यो बिन्ती बिसाउँदाखेरि मन्त्रीले के भन्यो भने यो कुरा सूचना हाम्रो मन्त्रालयमा आएको छैन, यातायात व्यवस्था मन्त्रालयमा नआएपछि यातायात व्यवस्था कार्यालयले मात्रै यो निर्णय कसरी गर्यो? मन्त्रीले चाहिँ यो कुरा प्रश्न गरिरहेको छ है तिनीहरूलाई। भोलि त्यस कारणले हामीले मन्त्रालयले चाहिँ गर्नुपर्ने निर्णय यातायात व्यवस्था कार्यालयले आफूले आफ्नो एकतर्फी निर्णय गरेर कसको षड्यन्त्रमा, कसको चाहिँ कसको घुस खाएर भनौँ न, अब कसको घुस खाएर त्यसले चाहिँ त्यो निर्णय गरेको छ, त्यसको घोर विरोध गर्नको लागि हामी सबै एकजुट भएर भोलि यातायात कार्यालय घेर्नेछौँ है। भोलि यातायात कार्यालय घेर्नेछौँ। र यो यातायात कार्यालय घेर्नको लागि, यातायात व्यवस्था कार्यालय घेर्नको लागि तपाईँ हामीहरू जति जम्मा भएका छौँ उहाँहरू सबैजनाले म्यासेज फलो गर्नुहोस्। हामीलाई चाहिँ भोलि एकदम धेरै पावर चाहिएको छ, एकदम धेरै पावर चाहिएको छ, एकदम धेरै म्यान पावर चाहिएको छ सबैजना।
ल अब एउटा कुरा सुनौँ, अब एउटा कुरा सुनौँ। भोलि आन्दोलन गर्दै गर्दाखेरि कोही पनि तितर बितर हुने छैन, कोही डराउँदैन। एकजुट भयो भने कसैको पनि हिम्मत हुँदैन। कोही अर्कालाई होइन ल, सुनौँ सुनौँ, पहिला सुनौँ, पहिला सुनौँ। एक दुईजनालाई कसैलाई भाटा हान्न खोजेर कोही तर्स्यो भने हरेक तितर बितर होला, तर 10 जना अगाडि उभियो भने कसैको पनि हिम्मत हुनेवाला छैन। तर त्यति भन्दै गर्दाखेरि फेरि के नबिर्स्यौँ भन्दा हामीले अभद्र तरिकाले धेरै हल्ला गरेर त्यो तरिकाले जाँदैनौँ। हामी लफडा गर्नको लागि जान खोजेको होइन, हामी हाम्रो माग राख्नको लागि जान खोजेको। त्यहाँ गएर लफडा गर्ने उद्देश्य होइन, झगडा गर्ने उद्देश्य होइन। त्यति गर्दै गर्दाखेरि नि शान्तिपूर्ण रूपमा गर्दै गर्दाखेरि कसैलाई भाटा हान्न खोज्ला, थर्काउला, तर्साउला होइन, तर कोही पनि विचलित हुनु पर्दैन। यत्रो केटाहरू एकजुट भएपछि कसैले छुने हिम्मत हुने छैन कसैको नि।
अनि दाइ एउटा कुरो भनिदिनु
एकजुट चाहिँ हुनु पर्यो है।
र एकजुट हुनु पर्यो। आज 12 जनाले समातेर भित्र हाल्यो नि।
ल अर्को कुरा, यो प्रक्रिया समात्ने प्रक्रिया अब 2-4 दिन चल्ला, आफू सेफ हुनुहोस्।
चलिराखेको छ है।
अहिले राइड नगरेर केही फरक पर्दैन। अब चाहिँ हामी एकदम स्ट्रङली अब आएपछि कसैको डर धम्की बिना चल्न सक्ने तरिकाले आउँछौँ।
जताततै छरिन सक्छ है।
10 बजे वसुन्धरा पार्क है भोलि।
अब यो लफडा मोलेर यताउता गरेर यो सल्टारै चल्छौँ हामी।
अब कि वार कि पार हो
अब बरु 5 दिन चल्दैनौँ, कि वार कि पार, कि राइड सेयरिङ नै चल्दैन पोखरामा, कि राइड सेयरिङ बकाइदाले चल्छ।
वार कि पार।
अब त्यही तरिकाले गइन्छ। तर सबजना एकजुट चाहिँ हुनु पर्यो, तितर बितर हुनु भएन, कोही डराउनु जरुरत छैन, कोही आत्तिन जरुरत छैन। यतिजना भएपछि हामी जसरी पनि गर्न सक्छौँ।
भोलि वसुन्धरा पार्क।
र
अर्को कुरा भनिदिन्छु, यही मामलामा हामीले यातायात मन्त्रालयसँग कुरा गरेका छौँ। अब मेरो भर्खर पनि कुरा भयो, यातायात मन्त्रालयसँग, मन्त्रालय पोजिटिभ छ, व्यवस्था विभागले मात्रै त्यो चिठी काटेको, मन्त्रालयकै अन्डरमा रहेर यातायात व्यवस्था विभागले त्यो चिठी काटेको छ, तर मन्त्रालयलाई आइडिया छैन। मैले भर्खर कुरा गर्दैछु, यो कुरा भोलि छिनोफानो होला। भोलि मन्त्रालयको सिफारिस लिएर आएर हामी त्यो साधन छुटाउँछौँ। पहिला साधन छुटाएपछि बल्ल हामी आन्दोलनको तयारी गर्छौँ। आन्दोलनलाई आवश्यक पर्ने कुराहरू सभ्य हुन्छ, भव्य हुन्छ है।
अनिल दाई, अनिल दाई।
दर्शकवृन्द, म यहाँबाट निस्किसकेको छु, रात परिसकेको छ। अब जुन अहिले मैले जति कुरा देखेँ, जति कुरा सुने, हुन नि हो एक हिसाबले अब बेरोजगारहरूलाई अब जो आफू चल्नको लागि एउटा रोजगार प्रदान गरेको छ। त्यसो भन्दै गर्दाखेरि फेरि अब ट्याक्सीवालाहरूलाई घाटा त हुने नै छ, तर पनि घाटै भन्नाले त्यति घाटा चाहिँ होइन, फाइदा चाहिँ कम हुनेछ। घाटा चाहिँ होइन, फाइदा चाहिँ कम हुनेछ। जति फाइदा भइरहेको छ त्यति फाइदा चाहिँ नहुन सक्छ। त्यो कारणले गर्दा पनि उनीहरूले विरोध जनाउने त भए नै, तर कतिले रोजगार पाएका रहेछन् भन्ने कुरा अझै त्यहाँ कति आएका छैनन् होला। कति धेरै, त्यति धेरै युवाहरू रहेछन् यो राइड एप चलाउनेहरू। त्यति धेरैले आफ्नै देशमा आफैले सानो भए पनि एउटा रोजगारी त प्रदान गरेका छन् नि त। त्यो कारणले गर्दा पनि त्यो चाहिँ मेरो विचारमा चाहिँ त्यो गर्न पाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यही हो। अब भोलि फेरि अरू प्रोग्राम छ, भोलि धरना कार्यक्रम छ यातायातमा, त्यो चाहिँ म देखाउने नै छु, के हुन्छ भनेर म देखाउने नै छु। आजको लागि यति नै। कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।